मात्र हामीले च्याम्पियन कोचसँग कुराकानी गरेका थियौँ र अब च्याम्पियन प्लेयरहरूसँग कुराकानी गर्नेछौँ। हामीसँग रेशम छन्त्याल र सफल बेक दुवैजना हुनुहुन्छ। आज एकदमै उत्कृष्ट खेल उहाँहरूले प्रदर्शन गर्नुभएको थियो। बधाई छ सर्वप्रथम दुवैजनालाई।
धन्यवाद।
धन्यवाद सर।
समग्रमा अब यो फर्स्ट टाइटल टाइगर कपको चाहिँ लास्ट आउँदाखेरि यहाँ एउटा ठुलो टुर्नामेन्ट हारेर आउनु भएको थियो फाइनल, कतिको त्यो पीडाहरूलाई बिर्सिनु भयो आज?
हजुर। हजुर। यस्तो भयो, अब पीडाहरू भन्दा नि अब खेल हारेर कि जितेर सिकिन्छ, कि हारेर सिकिन्छ कि जितेर सिकिन्छ। अस्ति सिकेर जितेर के अरे हारेर सिक्यौँ, यहाँ आएर लागु गरेर जित्यौँ, त्यो भन्न चाहन्छु म चाहिँ।
रेशम, टाइगर कपमा आइसकेपछि फरक रेशम देखिनु भएको छ, खास के हो यसको रहस्य चाहिँ?
अब खास गरी त अब यहाँ चाहिँ फुल सेटमा खेल्न पाइयो। पहिला चाहिँ अब मदन भण्डारी कपमा पनि खासै सेटमा गेममा खेल्न पाइएन, अनि त्यसकारण पनि अहिले चाहिँ फुल सेटमा खेल्दा चाहिँ हामी सबै नयाँ भाइहरू, अब हाम्रो मेन खेलाडी भनेको रबिन्सन थियो, रबिन्सन बिना पनि हाम्रो यतिको गेम जम्छ भन्ने चाहिँ हामीले सोचेको थिएनौँ।
हजुर।
तर पनि हाम्रो गेम चाहिँ जे होस् हामीले सोचेको भन्दा अनएक्सपेक्टेड भइदियो। मतलब हजुर, हामी पनि सोचेको थिएनौँ, किनकि सुरुमा गण्डकी खेल्ने बेला अचानक गेम जमिसकेपछि चाहिँ ओहो हामी पनि हुँदो रहेछ है भन्ने तरिकाले अझै गर्नुपर्छ है भन्ने तरिका अझै हौसला अझै धेरै आयो कि ऊर्जा केटाहरूमा अझै आयो, अनि त्यस कारणले चाहिँ हामी आज च्याम्पियन हुन सफल भइयो।
तपाईँहरूले पनि सोच्नु भएको थिएन सायद आज यति। सफल आज one of the best performance मैले आफूले देखेको सबैभन्दा सफलको आजको यो इन्डिभिजुअल पर्फर्मेन्स पनि आयो।
हजुर। हजुर।
कस्तो रह्यो, खास के थियो मेन्टालिटी त्यतिखेर चाहिँ?
मेन्टालिटी यस्तो, टाइगर कप पाँचौँ संस्करणमा म एउटा पहिलो संस्करण चाहिँ गेम कतैबाट खेल्थेन, अलिअलि खेल्थेँ। दोस्रो संस्करण चाहिँ मैले गण्डकीबाट खेलेको, तेस्रो संस्करण र चौथो पाँचौँ पुलिसबाट खेलेँ। तेस्रो संस्करणमा चाहिँ हामी थर्ड भयो, चौथोमा चाहिँ हामी लिगबाटै आउट भयो। हाम्रो पोखरामा अहिलेसम्म अब हामीभन्दा पहिलाको दाइहरूले नि यहाँ कुनै टाइटल जित्नु भएको थिएन अरे। यो चाहिँ हामी पहिलोचोटि फाइनल पुगेको, यसलाई ऐतिहासिक रूपमा हामीले मनाउने गरी खेल्नुपर्छ भनेर सबैले उहाँबाट प्लान गरेर हाम्रो हुन्छ नि मिटिङ हुन्छ, टिम मिटिङ हुन्छ, के हुन्छ, त्यहाँबाट प्लान गरेर आएको थियौँ र त्यो प्लानलाई सक्सेसफुल रूपमा हामीले गर्न सक्यौँ, पुरा गर्न सक्यौँ र अहिले च्याम्पियन भयो। अब त्यही हो।
दुवैजनाको प्रदेश त घरेलु प्रदेश गण्डकी नै हो होइन?
हजुर, हजुर।
कस्तो फिल हुँदो रहेछ खास यो भनौँ न एउटा किसिमले विभागमा नजानु भएको भए त है?
हजुर। अब पहिला अब दाइ पनि धेरै पहिला खेल्नुभएको, दाइ त म त भर्खर भर्खर खेल्न सुरु गरेको भन्ने नि भयो दाइको अगाडि होइन। दाइ नि पहिलाबाट खेल्नुभएको, म नि 3-4 वर्ष अगाडि गण्डकीबाट खेलेको मान्छे हो, गण्डकी प्रडक्सन हो भन्न नि मिल्छ नि त मलाई, दाइलाई भन्दा नि मलाई चाहिँ। अनि अब आफ्नै साथीहरू हिमाल हामी त सँगै डेब्यू पनि गरेको गेममा गण्डकीमा। अनि अब सन्जु दाईहरू हुनुहुन्छ, सिनियर दाईहरू, अनि विदेश खेलाडी पनि सम्मिलित थियो। त्यो हामीले अब खुसी नै लाग्यो, आफ्नो टिम त अहिले एनपिसी भएको कारणले जित्दा खुसी नै लाग्यो, तर प्रदेशको नि माया त हुन्छ एउटा, त्यो माया नि कायम रहनेछ र पुलिसलाई नि अब पुलिसबाट खेलेपछि पुलिसको माया झन् धेरै हुने भयो।
रेशमको पनि त्यही हो ठ्याक्कै?
ठ्याक्कै भन्दा पनि मेरो चाहिँ म चाहिँ अब जागिरी त होइन, आफ्नो गेमको लागि चाहिँ म राम्रो टिम पाएर चाहिँ म खेलिरहेको छु, किनकि मलाई परदेशबाट पनि खेल्न आउन पऱ्यो भनिरहेको थिएँ। अब पहिला अब अलिअलि अलि मतलब पहिला सेटमा नखेल्ने हुँदासम्म परदेशले पनि खोजेन, अनि अहिले अलि गेम पनि अलिकति राम्रो भयो होइन, केही गर्नुपर्छ है भन्ने तरिकाले अगाडि बढेपछि गेम राम्रो भएपछि परदेशले पनि बल्ल पछि खोजेको मलाई, किनकि म अब पुलिसमा त्यति खेल्छु भनेर गइसकेपछि अब अहिले फेरि प्रदेशमा आएर म मेरो प्रदेशमा खेल्छु भनेर पुलिसले पनि घात गर्न भएन नि त। त्यस कारणले गर्दा नि अब आफ्नो मित्रता राम्रो हो भन्ने तरिकाले गर्दा चाहिँ म अहिले चाहिँ अब पुलिस क्लबमै जोडिरहेको छु। अब पुलिस क्लबको कन्ट्याक्ट जस्तै भनौँ त्यस्तैमा जोडिरहेको छु।
दुवैजनालाई धेरै धेरै बधाई छ एकपटक फेरि पनि आगामी खेलको लागि धेरै धेरै शुभकामना, आगामी खेल करियरको लागि चाहिँ।
धन्यवाद। हस्, धन्यवाद, धन्यवाद। हजुर, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, भर्खरै मात्र हामीले कुराकानी गऱ्यौँ दुवै टिमका दुई खेलाडीसँग, नेपाल पुलिस क्लबका दुई च्याम्पियन खेलाडीहरूसँग।